बिचमा ग्याप भएर अहिले फेरि उहाँहरूले चाहिँ फुटबलको गतिविधि बढाउने हिसाबमा उहाँहरूले फेरि टुर्नामेन्ट चाहिँ राम्रो टुर्नामेन्ट एउटा राख्नुभएको छ। त्यसको लागि उहाँलाई अग्रिम शुभकामना छ र कैलाली फुटबल सङ्घले उहाँलाई गर्नुपर्ने जति सहयोगहरू छ हामीले गरिरहेछौँ र अगाडि हामीले टाइम पनि हामीले नै दिएको उहाँहरूलाई, कैलाली फुटबल सङ्घले नै उहाँलाई टाइम दिएको हो। र अब कति गते हो हाम्रो? 29 गते। 29 गते उहाँहरूको गेम सुरु हुनेछ।
सङ्घको समन्वयमा सङ्घमा दर्ता भएको क्लबले वर्षभरिमा एकचोटि चाहिँ गेम गराउनु पर्ने अवस्था भएको कारणले हाम्रो त्यो सेड्युल अनुसारले म चाहिँ फुटबल सङ्घलाई सेड्युलमा हामी चाहिँ गेम गराइरहेको छौँ। अहिले हाम्रो जिल्ला स्तरीय गेम प्रथम मदरल्याण्ड युथ कप विरुद्धको बोल भन्ने नारा छ र हामीले चाहिँ अहिले प्रथम पुरस्कार नगद 2 लाख र ट्रफी छ। यस्तै सेकेन्ड पुरस्कार 2 लाख अनि सेकेन्ड पुरस्कार चाहिँ 1 लाख र मेडल ट्रफी छ।
नगद कति भन्नुभयो?
जिल्ला स्तरीय यहाँको अलि चलेको क्लबहरू जस्तै सुपर 11, पशुपति,
बस्नु न, बसेर बस्नु।
एपिएफ, पिएफए छ। यस्तै अलि चलेको क्लब चाहिँ उपदेश युवा क्लब 16वटा टिम गराएर चाहिँ हामी चाहिँ।
उपदेश युवा क्लब।